यहाँले भोइसकै दौरान पनि हो क्यारे एउटा लाइन बोल्नु भएको थियो नि, अब गीत गाउँदा गाउँदै म स्टेजमै मर्न पाऊँ होइन, त्यतिसम्मको यहाँको त्यो डेडिकेसन हामीले देख्यौँ सुन्यौँ होइन।
हजुर हजुर।
यो भाव चाहिँ कसरी आउँदो रहेछ यतिसम्मको गहिराइमा?
खोइ दिजु, मलाई नि अचम्म लाग्छ यो कुरा चाहिँ। अब म फेरि कस्तो मान्छे भने मलाई हत्तपत्त रिस उठ्दैन। रिस उठेपछि म एकजनासँग रिस उठ्यो र त्यो मान्छेसँग चित्त दुख्यो भने जिन्दगी बोल्न मन लाग्दैन के। अनि कतिपय ठाउँमा त हुन्छ नि त, यसले मलाई रिस गरेको थियो भन्ने हुन्छ। कतिपय ठाउँमा त्यही मान्छेलाई ज्यू हजुर जदौ मालिक भन्नुपर्ने अवस्था नि हुन्छ नि त, त्यो मुखले ठिक्क पार्नुपर्ने अवस्था हुन्छ नि त। त्यसमा नि म त त्यस्तो नि म त बोल्नै मन लाग्दैन क्या। किन अब जस्तै अब कलाकारिता क्षेत्र यो ठिक छैन, यो क्षेत्र भनेको डुलन्ते पेसा हो, अनि यो क्षेत्रमा लागेकाहरू चाहिँ बिग्रेर हिँडेकाहरू हुन् भनेर भन्ने खालको मान्छे भेट्यो भने त्यो मान्छे मेरो अगाडि जिन्दगी नआए पनि हुन्छ क्या। मलाई चाहिँ त्यति मन नपर्ने क्या, कलाकारिताको बदनाम गर्ने मान्छे त्यति मन नपर्ने।
हजुर।
त्यो मान्छे मेरो अगाडि जिन्दगी नआए हुन्छ, यदि मेरो अगाडि छ भने पनि नबोलिकन गए नि हुन्छ क्या।
त्यति मन पर्दैन।